नेपालको जति पनि आदिवासी राई, लिम्बू, मगर, गुरुङ, तामाङ, भोटे सब खातेहरूले मलाई भोट नदिएर आजसम्म डेन्जर जोनमा पार्दै आए। यो आदिवासी खातेहरूले भोट नदिए पनि नेपालको पहिलो नेपाल आइडल म नै हुँ। दर्शकवृन्द, यो फेसबुकमा लेखिएको स्टाटस निशान भट्टराईको हो। नेपाल आइडलमा टप 3 मा रहेका 3 जना प्रतिस्पर्धी मध्ये निशान भट्टराईको यो फेसबुक स्टाटस हो। तपाईलाई कस्तो लाग्यो यो स्टाटसको कुरा सुन्दा? नेपाल आइडललाई जातीयता र समुदायगत रूपले लिने व्याख्या, विश्लेषण र टीका टिप्पणी गर्नेहरूमध्ये कतिलाई राम्रो पनि लाग्यो होला, तर निशान भट्टराईले यस्तो स्टाटस सार्वजनिक गर्न सुहाउँछ दर्शकवृन्द? भोलि नेपाल आइडल जो भए पनि ऊ एउटा समुदायको, एउटा जातको मात्र नेपाल आइडल होइन नि, ऊ त सिङ्गो नेपालको आइडल हो। आखिर निशान भट्टराई यति हदसम्म तल गिर्न सक्लान् भनेर कसैले सोचेको थिएन। तपाईँले सोच्नु भएको थियो र? तर भयो यस्तै। तर फेसबुकमा यस्तो स्टाटस आएपछि सोच्न करै लाग्दो रहेछ दर्शकवृन्द। तपाईँलाई पनि खुब रिस उठ्यो होला होइन? यति तलसम्म गिरेर, यति हदसम्म गिरेर, यति नीच निशान भट्टराई देखिलान् भन्ने लागेको थिएन। कारण के हो त दर्शकवृन्द? यसको कारण म बताउँछु आज तपाईँलाई। यति तल गिरेर स्टाटस लेखिएको फेसबुक आइडी निशान भट्टराईको देखिए पनि निशानले यो फेसबुक आइडी आफ्नो नभएको र यस्तो अभिव्यक्ति वा यस्तो भनाई आफ्नो नभएको बेहोरा आफ्नो सक्कली फेसबुक आइडीबाट सार्वजनिक गरेका छन्। यसरी नक्कली फेसबुक आइडी बनाएर आफूलाई विवादमा तानेर रमिता हेर्न खोजेको महसुस गर्दै नक्कली फेसबुकको विवादास्पद स्टाटसका विषयमा निशान भट्टराईले आफ्नो सक्कली फेसबुक आइडीबाट यस्तो बताएका छन्। दर्शकवृन्द, आदरणीय मेरा सम्पूर्ण दर्शक, श्रोता तथा शुभचिन्तक, यसरी मेरो चरित्र हत्या भइरहेको कुरा जानकारी पाउँदा म अत्यन्तै दुखी भएको छु, मर्माहित भएको छु। म एक नेपालीको छोरा हुँ। मेरो लागि योभन्दा अर्को कुनै जात नै छैन। मैले आजसम्म जात, धर्म, वर्ग र समुदाय बीच विभेद गर्ने जस्ता नीच व्यवहार राखेको छुइनँ र कहिले राख्ने पनि छैन। म त सङ्गीतमा जीवन खोजिरहेको एउटा तपाईहरू जस्तै साधारण नेपाली हो। आज तपाईहरूकै माया र हौसलाको कारण यो स्थानमा छु अनि सङ्गीतमा कुनै जात, धर्म, वर्ग बीचको राजनीति हुनु हुँदैन भन्ने विचार राख्दछु। तर अहिले सामाजिक सञ्जालमा मेरो नामलाई यसरी दुरुपयोग गरी मलाई जातित्व, सहिष्णुता खलबलाउने आरोप लगाइरहँदा म दुखी त छु नै, तर त्योभन्दा बढी सम्बन्धित समुदाय र वर्गमाथि पुगिरहेको चोटको लागि म माफी चाहन्छु। म तपाईहरू सबैलाई आदर गर्छु, तपाईहरू सबैको साथ माया पाउन चाहन्छु। म आइडल हुला नहुला त्योभन्दा पनि बढी यसरी सामाजिक सञ्जालमा मेरो चरित्र हत्या भएको कारणले म अत्यन्तै दुखी भएको कुरा तपाईहरू सम्पूर्णमा जानकारी गराउँछु। र यसरी जातीय युद्ध र मनमुटाव सिर्जना गर्ने व्यक्ति निशान हुन नसक्ने कुरा सोचिदिनु हुन पनि सम्पूर्ण नेपालीमा म यही स्टाटस मार्फत जानकारी गराउन चाहन्छु। तपाईहरूको निरन्तर साथको आशा राख्दछु, आशा गर्दछु। कृपया यो पोस्टलाई अत्यधिक सेयर गरिदिनुहोला ताकि सम्पूर्ण नेपाली माझ मेरो भनाइ पुग्न सकेको होस्। तपाईहरूको प्यारो निशान भट्टराई भनेर निशान भट्टराईले आफ्नो सक्कली फेसबुकबाट स्टाटस सार्वजनिक गरेका छन्। निशानले यस्तो सोच्न सक्दैनन् भन्ने कति फ्यानहरूलाई यो कुराले राम्रो प्रभाव पार्यो, त्यो कुरामा दुविधा छैन। तर जातित्व र जातिगत सहिष्णुतालाई खलबलाउने खालको अभिव्यक्ति जुन निशान भट्टराईको नक्कली फेसबुक आइडीबाट जुन स्टाटस सार्वजनिक भयो, त्यो स्टाटस हेरेर गलत रूपमा बुझ्नेहरूले चाहिँ अब सकारात्मक बुझिदिनु हुनेछ भन्ने आशा हामीले पनि गरेका छौँ। नेपाल आइडलको विषयलाई लिएर कुनै जातिगत, कुनै वर्गगत, कुनै क्षेत्रगत, कुनै समुदायगत हिसाबले सहिष्णुता खलबलाउने खालका अभिव्यक्तिहरू सिर्जना गर्नेहरूसँग होसियार हौँ। फेसबुक आइडी सक्कली नक्कली के हो त्यसको बारेमा पनि धेरै सोच्न जरुरी छ हामीले। धन्यवाद। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? सकारात्मक, नकारात्मक टीका टिप्पणी, क्रिया प्रतिक्रिया तल जनाउनुहोला।